हेलो साथीहरू, दर्शकहरू नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म सन्दिप लामिछानेको बारेमा यतिकै कुराकानी गर्नको लागि उपस्थित भएको छु, जो कि सन्दिप लामिछानेलाई विश्वकप खेल्नको लागि अमेरिका जानको लागि अमेरिकाले भिसा रिजेक्ट गरिदियो भन्ने कुरा छ, हैन? के साँच्चै अमेरिकाले रिजेक्ट गरे हो कि के गरे हो, यसको जानकारी पुरा जानकारी पाइएको छैन, हैन? यदि अमेरिकाले रिजेक्ट गरेको हो भने अमेरिका सन्दिपसँग डराएकै हो। सन्दिप भनेको एउटा त्यस्तो खेलाडी रहेछ जसले अमेरिका डराउँदो रहेछ। अरू बाँकी खेलाडी नै पनि त गएका छन् नि, नेपालीहरू त छन् नि त, खेलाडीहरू त अमेरिकामा पुगिसकेका छन्। अब सन्दिपले के त्यहाँ अमेरिकामा गएर सन्दिपले पहिला पनि अनेक टुर्नामेन्टमा उनले चाहिँ त्यहाँको टिमहरूसँग, हैन, अनि चाहिँ अलग अलग देशहरूसँग मिसिएर चाहिँ बलिङ गरेर चाहिँ धेरै विकेट लिइरहेका थिए। त्यसो गर्दा पनि अमेरिका जहाँसम्म सन्दिपसँग डरेको हुनसक्छ है त। अर्को कुरा रह्यो हाम्रो नेपालको बारेमा। एउटा खेलाडीलाई नेपाल सरकारले जो मान्नेको खेलाडी छ उसले गयो भने हामी नेपालले चाहिँ धेरै गेमहरू जित्न सक्छौँ भन्ने आशा भएको खेलाडीलाई, हैन, त्यस्तो खेलाडीलाई चाहिँ एउटा नेपाल सरकारले एउटा खेलाडीलाई चाहिँ भिसा आफै गराएर चाहिँ पठाउन सक्दैन। यतिसम्मको कमजोर देश हो हाम्रो यार। हाम्रो देशको यतिसम्मको कमजोर के भन्छ कानुन हो, हैन? कतिसम्म कमजोर के तिमी नेताहरू त यार, म त के भनौँ, तिमीहरू नेताहरू हुनुभन्दा त नभएकै बेस थियो यार। तिमीहरू नेताको मतलब के फाइदा भएको? तिमीहरू नेता हुनुको मतलब के भयो के? तिमीहरूले गर्यौ के अहिलेसम्म के? एउटा खेलाडीलाई तिमीहरूले चाहिँ एउटा चाहिँ अमेरिका पठाउन सक्दैनौ, भिसा निकालिदिन सक्दैनौ भनेपछि तिमीहरूले त्यहाँ त्यो सांसद हलमा उभिएर जनताको अगाडि गरेर भाषण गरेर के फाइदा भयो? मलाई यो प्रुभ गराऊ त। त्यही भएर तिमीहरूसँग नेपाली जनताले अब आशा भरोसा छोडिसके। अब तिमीहरूको खोइरा छैन, हेर्दै जाऊ, अबको 2-4 वर्ष पछाडि तिमीहरूको खोइरा छैन। हेर नेताजीहरू, हैन, तिमीहरूमा एउटा चाहिँ अगर तिमीहरूमा दम हुन्थ्यो, तिमीहरूमा एउटा क्षमता हुन्थ्यो भने एउटा खेलाडीलाई त्यसरी प्रतिबन्ध गराएर यहाँ राखेर, हैन, त्यस्तो गर्न सकिँदैन थियो कि। दम हुन्थ्यो भनेपछि तुरुन्तै तु पठाइसकेका हुन्थ्यो कि, भिसा सिसा लगाएर गडाउनु जान्छ त, हुन्छ, मिल्छ, किन मिल्दैन, मिल्छ, जानेको छौँ हामी पनि, र मान्छेहरूले चाहिँ पठाएका पनि छन् र गएका पनि छन्। एउटा भिजिट भिसा निक्लिन्छ आधी घन्टाभित्रमा भनेपछि, हैन, त्यो पनि अब एउटा खेलाडीलाई दुई देशको एउटा चाहिँ सहकार्यमा बनिहाल्छ। सरकारले पहल गर्नु पर्यो, नेताले पहल गर्नु पर्यो, मन्त्रीले पहल गर्नु पर्यो र पो बल्ल चाहिँ छिटो छरितो हुन्छ के रे। त्यत्तिकै भकमभुसे कुरा गरेर कहाँ हुन्छ? अगर यदि इन्डियाको रोहित शर्मा भयो, विराट कोहलीहरू भयो, यस्ता यिनी खेलाडीहरूलाई अमेरिकाले चाहिँ तिमीहरूको यिनीहरूलाई चाहिँ हामी ल्याइदिन्नौँ, हैन, गर्दैनौँ भनेको भएदेखि इन्डियाले तँ आफ्ना खेलाडी बोलाइसक्थ्यो कि। मेरो त एउटा यो भनाइ छ साथीहरू, यदि सन्दिप लामिछाने अमेरिका जान पाउन्नन्, खेल्न पाउन्नन्, हैन, खेल्न यहाँबाट जान पाउन्नन् भने अमेरिका पुगेका केटाहरू पनि तिमीहरू पनि तु फर्क्याऊ। के जान्छ र, के जान्छ, फर्क्याऊ। हाम्रो खेलाडी हुन्न भने हामी खेल्दिनौँ भनेर ती खेलाडीले पनि बोल्न सक्नुपर्छ कि। त्यही हो। अब चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ, एउटा चाहिँ सन्दिपको चाहिँ भिसा रिजेक्ट गर्यो अमेरिकाले भन्दाखेरि अमेरिका कतै डराएको हुनुपर्छ, या त नेपाल सरकारले पुरै पहल नगरेको पनि हुनसक्छ, हैन। यस कारणले चाहिँ नेपाल सरकार नालायकै हो, जहाँ त कामै गर्न नसक्ने, एउटा खेलाडीलाई चाहिँ अमेरिका पुर्याउन नसक्ने, त्यहाँनिर पनि एउटा चाहिँ नेपाल सरकारको मैले चाहिँ विश्वास गरिनँ, नेताहरूको विश्वास गरिनँ, यिनीहरू पनि दमै नभएका हुन्। यदि म यति भन्न सक्छु, यदि दम छ भने नेताजीहरू तपाईँहरूले चाहिँ सन्दिपलाई छिटोभन्दा छिटो चाहिँ भिसा लगाएर अमेरिका पठाउनुहोस्। अमेरिका यदि डराएको छ भने पार हेर अमेरिका नै गोरेहरू सुन तिमीहरूले नि, नेपाली म बोलिरहेको छु, इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेरे सुने, यदि तिमीहरूसँग दम छ र विश्वलाई हल्लाउन सक्छौ भने पार एउटा गोर्खे, एउटा सानो देश नेपालका एउटा केटाहरूसँग डराउने तिमीहरू हुतिवारा, तिमीहरूको के उपाय छ कि जिन्दगीमा?
जिन्दगीमा तिमीले के गर्यौ के? तिम्रो एउटा सानो नेपाल देशका खेलाडीहरूसँग डराउन सक्छ त अमेरिका भनेपछि तिम्रो हुतियारहरूले के गर्लास् के यार? अझ लड्ने ठुला धम्की दिँदै हुन्छ यार। टक यो यति कुरा चाहिँ मैले भन्न चाहेँ। यदि तिमीहरू डराएको भने, डराएको होइन भने तुरुन्तै सन्दिपलाई झिका, नभए तिम्रो डराएकै हो मुतेकै हो कट्टुमा। ल मेरो तर्फबाट त्यही हो, ल जा। अनि अर्को कुरा चाहिँ अब नेपाल सरकारलाई म यही भन्न चाहन्छु, आग्रह गरेर हात जोडेर आग्रह गर्न चाहन्छु, जति सक्दो छिटो सन्दिप लामिछानेलाई चाहिँ भिसा लगाएर अमेरिका पुऱ्याउँ। अब चाहिँ थोरै दिन बचिसकेको छ, थोरै दिनभित्रमा चाहिँ विश्वकप आइरहेको छ, त्यो विश्वकपमा चाहिँ सन्दिप लामिछाने खेल्न पाउनुपर्छ भन्ने मेरो धारणा हो। यति भन्दै यस आवाजबाट म उही तपाईँहरूको साथी पदम भट्टराई मनिष ओझेल पर्न चाहन्छु। फेरिका बसाइहरूमा यसै गरी यस्तै यस्तै भिडियोहरू, यस्तै कन्टेन्टहरू लिएर आइरहनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई जति सक्दो सेयर, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै यस आवाजबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।